दोस्रो तिमोथी 3 अध्यायको हामीले हिजो 2 पदमा अध्ययन गर्दै हामी त्यहाँ पुगेका थियौँ। 2 पदको विशेष गरी बाबुआमाको आज्ञा पालन नगर्ने भन्ने ठाउँसम्म पुगेको थियौँ। आज चाहिँ हामी त्योभन्दा पछाडिको बुँदाहरू हेर्नेछौँ। हामी दोस्रो तिमोथी 3 अध्यायमा आइपुगेको छ हाम्रो अध्ययनमा। अनि 3 अध्यायको मुख्य विषय चाहिँ अन्तिम दिनहरूमा सत्यत्यागीहरू कस्तो हुनेछन् र कसरी काम गर्नेछन् भन्ने हो। हिजोको अलिकति नोट्सहरू म तपाईँलाई फेरि देखाउन चाहन्छु। अनि तपाईँले सायद पढ्नुभयो होला हिजो मैले प्रबन्ध गरेको PDF। हामी चाहिँ दोस्रो तिमोथी 3 अध्यायमा सत्यत्याग र सत्यत्यागीहरूको चरित्र विषयमा रहेर अध्ययन गर्दैछौँ, 1 देखि 9 पदहरूको खण्डलाई। त्यहाँ पहिलो कुरा हामीले के हिजो हेऱ्यौँ भने सत्यत्यागको समय आउनेछ भन्ने हामीले हेऱ्यौँ। दोस्रो चाहिँ सत्यत्यागको कारण हामीले हेऱ्यौँ, किन मानिसहरूले आफूले पाएको सत्यतालाई, पवित्र शास्त्र बाइबलबाट पाएको सत्यतालाई उनीहरूले त्यागेका छन्, रोजेर त्यागेका छन्। अनि त्यसैले यो सत्यत्याग गर्नेहरू, सत्यत्यागीहरूको जीवनमा त्यहाँ केही चरित्रहरू देखिन्छ जुन चाहिँ भक्तिपूर्ण छैन, जुन पढ्दाखेरि चाहिँ मुक्ति नपाएको व्यक्ति, संसार कहिले सुसमाचार नसुनेको नास्तिक अनि संसारको व्यक्ति जस्तो सुनिन्छ, तर यिनीहरू चाहिँ हुन त संसारकै हुन्, तर आफूलाई क्रिस्चियन भन्ने व्यक्तिहरू हुन्। अनि सत्यत्यागको कारण के हो? सत्यत्यागको कारण चाहिँ गलत स्थानतर्फ केन्द्रित भएको प्रेम हो भनेर हामीले हेऱ्यौँ। किनभने यो सूचीको सबभन्दा पहिलो र दोस्रो अनि सबभन्दा अन्तिम कुराले चाहिँ उनीहरूको प्रेम परमेश्वरतर्फ होइन रहेछ। उनीहरूको प्रेम चाहिँ सबभन्दा पहिला आफैतर्फ अनि त्यसपछि पैसातर्फ र साथै मोजमजातर्फ रहेछ। गलत ठाउँतर्फ मोडिएको प्रेम चाहिँ सत्यत्यागको कारण हो भन्ने हामीले हेऱ्यौँ। उनीहरूको हुन त त्यो उनीहरूको चरित्रमध्ये पनि पर्छ, तर हामीले तेस्रो बुँदा छुट्टै रूपमा उनीहरूको चरित्रहरू पनि हामीले हिजो हेर्न सुरु गरेका थियौँ 2 पदबाट। मानिसहरू कस्तो हुनेछन्? मानिसहरू चाहिँ आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, त्यहाँसम्म हामीले हेरेको थियौँ। अनि आज चाहिँ त्यहाँदेखि उताको कुराहरू हामी हेर्छौँ। उनीहरूको चरित्र बैगुणी, अपवित्र, स्वाभाविक माया नभएका, 3 पदमा मेल गर्न नचाहने, झुट्टा दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। 5 पद, भक्तिको भेष त धारण गर्ने तर त्यसको शक्ति इन्कार गर्ने हुनेछन्, यस्ताहरूबाट पर बस। हुन्छ, अर्को उनीहरूको चरित्र हो बैगुणी। यो बैगुणी भन्ने शब्द चाहिँ लुका 6:35 यो शब्दलाई अधन्यवादी भनेर अनुवाद गरिएको छ। लुका 6:35 म पढिदिनेछु। लुका 6 अध्यायको 35 पदमा यहाँ लेखेको छ, तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर र भलाइ गर, अनि फेरि केही पाउने आशा नगरिकन सापट देऊ, र तिमीहरूको इनाम ठुलो हुनेछ र तिमीहरू परमप्रधानका सन्तान हुनेछौ, किनकि उहाँ अधन्यवादी र दुष्टहरूप्रति दयालु हुनुहुन्छ। परमेश्वर चाहिँ अधन्यवादी र दुष्टहरूप्रति पनि दयालु हुनुहुन्छ। अहिलेको चरित्र भनेको चाहिँ अहिलेको होइन, अझ सुरुदेखि नै जलप्रलयपछिका व्यक्तिहरूको बयान गर्नुहुँदा परमेश्वरले उनीहरूलाई कसरी भन्नुभयो भने रोमी 1:21 किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। रोमी 1:21 भनेको छ कि सुरुका मानिसहरूले परमेश्वरलाई जानेका थिए। मैले एकजना प्रचारकले भनेको सुनेको थिएँ कि मानिसहरू परमेश्वरलाई नचिनेर ईश्वर खोज्दै खोज्दै हिँड्न थाले, एउटा क्यारिजमेटिक प्रचारकले सिकाएको। तर त्यो गलत हो। मानिसहरूले परमेश्वरलाई जानेर पनि उहाँलाई परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। अनि भनेको छ उनीहरू धन्यवादी पनि भएनन्, कारण रोमियोको 21 अनुसार उनीहरूको विचार बेकमा भएको थियो, उनीहरूको मूर्ख हृदय अँध्यारो भएको थियो। त्यसैले अन्तिम दिनहरूमा सत्य त्यागको चरित्रहरूमध्ये एउटा चाहिँ उनीहरू धन्यवादी हुने छैनन्। अब हामी बुझ्दछौँ संसारको मान्छेहरूलाई साँचो रूपमा कृतज्ञ हुनु, धन्यवादी हुनु भनेको के हो, त्यो कमैले मात्र बुझेको हुन्छन् होला। तर यहाँ दोस्रो तिमोथी 3 अध्यायमा आफूलाई क्रिस्चियन भन्नेहरू, चर्च जानेहरूको चरित्रको कुरा गरिएको छ, जसले सत्य त्याग गरेका छन्। उनीहरू अधन्यवादी हुनेछन्। किन उनीहरू अधन्यवादी हुनेछन्? के हो यसको जरा के हो? कुनै पनि व्यक्ति यदि ऊ धन्यवादी छैन भने त्यसको जरा चाहिँ के हो भने योभन्दा अगाडि बताएको कुरा हो। यो व्यक्ति चाहिँ आफैलाई प्रेम गर्ने व्यक्ति हो। यो व्यक्ति चाहिँ सेखीबाज व्यक्ति हो। यो व्यक्ति घमण्डी व्यक्ति हो। अनि अधन्यवादीपनाको जरा यही हो, आफैप्रतिको प्रेम, घमण्ड, सेखी, यी सब कुराहरू निन्दा गर्ने खालको चरित्र भएकोले ऊ धन्यवादी छैन। एउटा व्यक्ति किन धन्यवादी हुँदैन भने, जुन यसरी भनौँ अझ, जुन व्यक्ति चाहिँ धन्यवादी छ, धन्यवादी व्यक्तिले चाहिँ आफू कुनै पनि कुरा पाउनको योग्य छैन भनेर बुझेको हुन्छ। त्यो नम्रता हो। कसैले उसलाई केही सामान दिएको छ वा केही सहायता गरिदिएको छ अथवा उसलाई केही अनुग्रह गरिदिएको छ भने यो धन्यवादी व्यक्तिले चाहिँ म त्यो सहायता वा त्यो सामान, त्यो कुनै पनि कुरा म पाउने योग्यको छैन, तर मलाई गरिएको छ, त्यसैले धन्यवाद छ। खास धन्यवाद भनेको चाहिँ खालि मुखको thank you मात्र होइन, तर हृदयको कृतज्ञता हुनुपर्छ। कतिपटक हामी आफै पनि धन्यवाद त भन्छौँ, thank you त भन्छौँ, तर खास साँच्चै हाम्रो हृदयबाट आफूले पाएको कुराप्रति कृतज्ञता छ कि छैन त्यो चाहिँ परमेश्वरले जाँच्नुहुन्छ। धन्यवादी व्यक्ति चाहिँ साँच्चै ऊ अनुग्रह बुझ्ने व्यक्ति हो। तर यी व्यक्तिहरू धन्यवादी छैनन्, किनभने उनीहरूले परमेश्वरको साँचो अनुग्रह नै बुझेको छैनन्। अनि यी व्यक्तिहरू चाहिँ बैगुणी छन्। यसको ठिक उल्टो चाहिँ अधन्यवादी व्यक्तिले, धन्यवाद नदिने खालको अधन्यवादी किसिमको व्यक्तिले चाहिँ के सोचेको हुन्छ भने कुनै पनि कुरा वा जुनसुकै कुरा पाउनलाई म योग्य छु, म पुरै योग्यको छु भनेर बुझेको हुन्छ। कसैले केही सहायता दिएको छ भने म योग्य भएर मैले पाएको हो। कसैले केही कुराहरू दिएको छ भने म त्यो पाउने योग्यको भएर मलाई दिएको। त्यो घमण्ड हो, त्यो आफैप्रतिको प्रेम हो, आफैलाई ठुलो बनाउनु हो, सेखी हो। अनि यो यस्तो खालको व्यक्तिहरू चाहिँ उनीहरूको मुखले thank you भने पनि उनीहरूको हृदय धन्यवादी हुँदैन। त्यसैले खास धन्यवाद दिनु भनेको खालि मुखको केही शब्द निकाल्नु मात्र होइन, यो त हृदयको आचरण हो, हृदयको कृतज्ञता हो, हृदयदेखिको कृतज्ञता हो। अनि यो व्यक्तिले बुझेको हुन्छ कि साँच्चै मैले केही पाएको छु, म योग्यको थिइनँ तर पाएँ मैले, अथवा यो व्यक्तिको ठुलो परिश्रम, यो ठुलो प्रेमको कारण मलाई दिएको। अनि तर अधन्यवादी व्यक्तिको घमण्डको कारण ऊ चाहिँ यसरी बुझेको हुँदैन, उसले ऊ धन्यवादी हुँदैन। अन्तिम दिनहरूमा क्रिस्चियन भनिनेहरू नै आफूले पाएको कुराहरूको निम्ति न परमेश्वरप्रति र आफूलाई त्यो दिने व्यक्तिप्रति उनीहरूको हृदयबाट कृतज्ञ हुनेछन्। हो, उनीहरूले मुखले thank you भन्ला, तर उनीहरूको हृदय धन्यवादी हुँदैन। तर बाइबलले के बताएको छ भने हामीलाई एफएसी 5:20 पदमा, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। हामी धन्यवादी व्यक्ति हुनुपर्छ। एउटा यसको अर्थ अघि हामीले भने चाहिँ खालि मुखबाट अथवा खालि के व्यक्त गर्दिनँ, धन्यवाद भनेन भने के भन्ला भनेर मात्र होइन, त्यो कपट हो। वास्तवमा हामी हृदयको कृतज्ञतासहित नै धन्यवादी व्यक्तिहरू हुनुपर्छ। अनि हामीले अबदेखि अथवा हामीले धन्यवाद दिँदाहुँदी यी कुराहरू हामी ध्यान दियौँ कि प्रभुले हृदय तलास्नुहुन्छ अनि प्रभुले हामीलाई सहायता गर्नुभएको छ हामी साँच्चै धन्यवादी व्यक्तिहरू हुनलाई। जब येशूले 10 जना कोरीहरू निको पार्नुभयो, 9 जना मात्रै फर्केर आए, के अरे एकजना मात्रै फर्केर आयो र 9 जना चाहिँ फर्केर आएनन्, केवल एकजना फर्केर आयो, एउटा सामरी, उसले धन्यवाद दियो। अनि येशूले भन्नुभयो बाँकी 9 जना खोइ? अर्थात् यदि मैले केही गरिदिएको छु भने म धन्यवादको योग्य छु। अनि जुन व्यक्ति त्यो फर्केर आएको थियो ऊ खालि मुखले thank you है मात्रै भन्न फर्किरहेको थिएन, ऊ त घुँडा टेकेर ऊ हृदयदेखि धन्यवादी थियो, कृतज्ञ भएर प्रशंसा गरिरहेको थियो। त्यो धन्यवादी भनेको। अनि प्रभुले हामीलाई त्यस्तै हुन सहायता गर्नुभएको होस्, परमेश्वरप्रति र मानिसहरूप्रति पनि। तर यहाँ माफ गर्नु, सरी, अर्को शब्द पनि हामी हेरौँ दुई पदमा, दुई पदको अन्तिम शब्द अपवित्र। अपवित्र भनेको चाहिँ धार्मिकता नभएको वा पवित्रता नभएको अशुद्धता, अशुद्ध पनि भन्न सकिन्छ यो शब्दलाई, अपवित्र। यो भनेको के हो भने अन्तिम दिनमा मानिसहरूले आफैलाई अशुद्ध कुराहरूको वशमा सुम्पिदिनेछन्, अशुद्धताको वशमा सुम्पिदिनेछन्। उनीहरू मा शुद्धता पवित्रता भन्ने हुने छैन। अपवित्र अशुद्ध। चर्च जाने मानिसहरूमा नै धार्मिकता र पवित्रताको अभ्यास हुने छैन भन्ने हामी देख्छौँ। प्रकाश 9 अध्यायको 20 र 21 पदमा महासङ्कटकालको समयको कुरा गरिएको छ, जब पृथ्वीमा परमेश्वरले न्यायहरू पठाउनुहुन्छ, उनीहरूको अधर्मलाई दण्ड दिनुहुन्छ। सङ्कष्टकालमा, महासङ्कष्टकालमा त्यो बेलाका मान्छेहरू कस्तो हुनेछन्? यहाँ प्रकाश 9 को 20 र 21 पदमा के बताएको छ भने, तर यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका र काठका मूर्तिहरूलाई पूजा नगरौँ भनी आफ्ना हातहरूका कामहरूबाट अझै पश्चाताप गरेनन्, जुन मूर्तिहरू न देख्न, न सुन्न, न हिँड्न सक्छन्। अनि न त आफ्ना हत्या गर्ने कामहरूबाट, न त आफ्ना टुनामुना गर्ने धन्दाहरूबाट, न त आफ्ना व्यभिचारहरूबाट, न त आफ्ना चोरी गर्ने कामहरूबाट तिनीहरूले पश्चाताप गरे। त्यसरी सङ्कटकालको समयका कति मानिसहरू हुनेछन् जसले साँच्चै पश्चाताप गर्ने छैनन्। उनीहरू पश्चाताप नगर्ने मात्र होइन, तर उनीहरू यी अपवित्र, यी अशुद्ध कुराहरू अभ्यास नै गर्नेछन्। तर अहिले आज हाम्रो दिनहरूमा पनि हामी देख्छौँ कि आफूलाई क्रिस्चियन भन्नेहरू, सत्यत्यागीहरू वास्तवमा संसारलाई प्रेम गर्ने मानिसहरू हुन्। धेरै चर्च जाने व्यक्तिहरू संसारका मित्रहरू भएका छन्, संसारलाई प्रेम गर्छन्, पवित्रताको निम्ति सङ्घर्ष गर्दै शुद्ध जीवन जिउन अठोट गर्नेहरू थोरै थोरै हुँदै जानेछन्। मानिसहरू संसारका अशुद्धताहरूबाट होइन, तर अशुद्धतातर्फ लम्कनेछन्। परमेश्वरले उहाँका सन्तानहरूलाई एउटा आज्ञा दिनुभएको छ। दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 18 पदमा उहाँले भन्नुभएको छ, दोस्रो कोरिन्थी 6 को 14 देखि 18 मा कि अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रीष्टको बेलियालसँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा, परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ।
जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूको बीचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान भन्नुहुन्छ। उहाँले भन्नुभएको छ, निस्केर आओ, अलग हो, अशुद्ध कुरा नछो। तर सत्यत्यागीहरू उनीहरू झन अपवित्र, झन झन खराब हुँदै जानेछन्। हामीलाई यो 3 अध्यायको 13 पदमा पनि बताएको छ। उनीहरूको अर्को चरित्र हेरौँ, 3 पदको पहिलो शब्द वा पहिलो चरित्र दोस्रो तिमोथी 3:3 लेखेको छ, स्वाभाविक माया नभएका। यो शब्दले, यो स्वाभाविक माया भन्ने शब्दले चाहिँ सामान्यतया परिवारभित्रै एक अर्काप्रति हुनुपर्ने स्वाभाविक मायाको बारेमा कुरा गरेको छ। स्वाभाविक माया भनेको के हो भने स्वभावैले एउटा बुबाको आफ्नो छोराप्रति, आमाको आफ्नो छोराछोरीहरूप्रति, पतिको पत्नीप्रति, छोराछोरीहरूको बुबा आमाप्रति, अर्थात् एउटा परिवारभित्र हुनुपर्ने स्वाभाविक मायाको कुरा गरेको छ। तर त्यस्तो पनि माया हुने छैन, स्वाभाविक माया पनि हुने छैन। बाबुआमा र छोराछोरीहरूको बीचमा हुनुपर्ने स्वाभाविक माया पनि त्यहाँ हुने छैन। हिजो हामीले पुरानो नियमको अन्तिम पुस्तकको अन्तिम आज्ञा हामीले हेरेका थियौँ, अथवा अन्तिम वचन हामीले हेरेका थियौँ कि प्रभुको भयानक दिन आउनुभन्दा अगाडि बुबा आमा, बाबुहरू र छोराछोरीहरूको हृदय एकअर्कातर्फ होइन तर एकअर्कादेखि अन्तै फर्किएको हुनेछ। त्यो अहिलेको समय हो। स्वाभाविक माया नभएको, किनभने बाबु आमाहरूको कपटी र अपवित्र जीवनको कारणले एकातिर, साथै छोराछोरीहरूको खुल्ला विद्रोह र अनाज्ञाकारिताको कारणले अर्कोतिर उनीहरूको बीचमा हुनुपर्ने स्वाभाविक माया हुने छैन। पति र पत्नीको बीचमा त्यहाँ हुनुपर्ने एउटा गहिरो खालको प्रेम हुने छैन। गहिरो त के, सतही प्रेम पनि हुने छैन। त्यो छैन भने हामी देख्छौँ, किनभने अहिलेको समयमा मानिसहरू चाहिँ विवाहभन्दा बाहिर रहेर व्यभिचारपूर्ण सम्बन्धहरू राख्ने भएको हुनाले विवाहभित्र एकअर्कादेखि टाढा हुँदैछन्। परस्त्रीको निम्ति एउटा पतिले आफ्नो पत्नीलाई धोका दिइरहेको हुन्छ, अनि त्यस्तै गरी पत्नीले पनि पतिलाई परपुरुषको निम्ति धोका दिइरहेको हुन्छ। अनि त्यसैले त्यहाँ हुनुपर्ने स्वाभाविक माया छैन। अनि अहिले वर्तमान समय पनि यो छोडपत्र दिनेहरूको औसत सङ्ख्या चाहिँ नेपालमै पनि एकदम बढ्दो छ। एउटा आधुनिक परिवारको विचार गर्नुहोस्। अहिले वर्तमान समयको परिवार के भएको छ भने त्यहाँ पति र पत्नी चाहिँ दुवैजना पैसा कमाउन व्यस्त छन्। त्यो भएकोले छोराछोरीलाई दिने समय उनीहरूसँग छैन। अनि भन्यो भने एकअर्कासँग बिताउने समय पनि उनीहरूसँग छैन। दुवैजना व्यस्त छन्, दुवैजना बाहिर व्यस्त छन्। अनि जब उनीहरू घरमा हुन्छन्, एउटा परिवार जब घरमा हुन्छ, विशेष गरी साँझको समय सोच्नुहोस्, जब उनीहरू घरमा हुन्छन् त्यहाँ टिभी हुन्छ, त्यहाँ मोबाइल हुन्छ, अनि त्यहाँ फेसबुक, अनि गेमहरू, अनि मेसेन्जरहरू हुन्छ। अनि उनीहरू एकअर्कासँग बसेर कुराकानी गर्नुभन्दा यी कुराहरू चलाउनमा व्यस्त हुन्छन्। भन्ने हो भने उनीहरू खाना खाँदाधरि एकअर्काको अनुहार हेरेर गफ गर्दै अनि एकअर्काको दिनचर्या कसरी बित्यो भनेर सोध्ने फुर्सद पनि छैन उनीहरूसित, किनभने उनीहरू मोबाइलमा वा टिभीमा व्यस्त छन् घरमा भएको समयमा समेत। युवाहरू चाहिँ साथी सङ्गतहरूसँग रमाइलो गर्ने खालको भएकोले उनीहरू दिनभर साथीहरूसँग हुँदा उनीहरूको अनुहार उज्यालो हुन्छ, हाँसखेल गरेर बिताइरहेका हुन्छन्। तर जब घर आइपुग्छन् साँझ ती युवाहरू, उनीहरूको अनुहार कालो हुन्छ। उनीहरू बुबा आमासँग एकछिन हाँसेर पनि कुरा गर्न चाहँदैनन्। के हुन्छ, घर आउँछन्, कोठाभित्र छिर्छन्, चुकुल हाल्छन् र एक्लै मोबाइल फोनमा व्यस्त भएर बस्छन्। तर प्रियहरू, कति क्रिस्चियन घरहरूमा समेत यो समस्या बढ्दो छ। एउटा क्रिस्चियन भनिने युवाको जीवनमा यो समस्या छ, परिवारमा यो समस्या छ। अनि हामी साँच्चै स्वाभाविक माया नभएको दिनहरूमा बाँचिरहेका छौँ भन्यो भने हामी अन्तिम दिनहरूमा छौँ। यहाँ अर्को शब्द हामी फेरि हेरौँ, दोस्रो तिमोथी 3:3 दोस्रो शब्द मेल गर्न नचाहने। मेल गर्न नचाहने। अन्त्यको दिनहरूतर्फ लम्कँदै गर्दा त्यो मानिसहरूको अवस्था, मनोभाव चाहिँ क्षमा नगर्ने खालको हुनेछ, मिलाप गर्न नचाहने खालको हुनेछ। अनि यो क्षमा नगर्ने हृदय र मिलाप गर्न नचाहने मनोभाव चाहिँ झन उच्च बिन्दुमा पुग्नेछ। हामी नभुलौँ कि यो शब्द पनि भक्तिको भेष धारण गर्ने, म परमेश्वरसँग ठिक छु भनेर सेखी गर्ने मानिसहरूको बयान हो। मानिसहरूले आफ्नो हृदयमा तितोपनाको जरा पालेर राख्नेछन्। मानिसहरूले आफ्नो हृदयमा असन्तुष्टतालाई पालेर राख्नेछन्। समयको क्रममा उनीहरू चाहिँ क्षमा गर्न नसक्ने, क्षमा गर्न नचाहने अनि मिलेर बस्न नचाहने हुनेछन्। एकातिर मानिसहरू कस्तो हुनेछन् भने, कस्तो छन् अहिले, हुनेछन् मात्र नभनौँ, कस्तो छन् भने एकातिर चाहिँ आफूले गल्ती गरेको महसुस भए पनि, उसलाई थाहा नै छ, महसुस भएकै छ मेरो गल्ती हो, भए पनि क्षमा माग्न जान इन्कार गर्ने खालको छन् अहिले। अर्कोतिर चाहिँ आफूलाई कसैले चोट पुर्याएको छ र त्यो चोट पुर्याउने मान्छे चाहिँ क्षमा माग्दै आयो भने क्षमा दिन पनि इन्कार गर्ने खालका छन्, भएका छन्। दोस्रो तिमोथी 2:22 हामीले एउटा कुरा हेरेको थियौँ कि हामी चाहिँ शान्तिको पछि लाग्नुपर्छ, भनेको मिलापको पछि लाग्नुपर्छ। तर यसको ठिक उल्टो अन्तिम दिन र भक्तिको भेष धारण गर्नेहरू चाहिँ मिलापको पछि होइन तर बदलाको पछि लाग्नेछन्। म गल्ती छु भनेर महसुस गरे पनि क्षमा माग्न जान इन्कार गर्छन् भने कसैले आफ्नो गल्ती महसुस गरेर क्षमा माग्न आएको छ भने पनि क्षमा दिन इन्कार गर्छन्, मेल गर्न नचाहने। त्यसैले हामीले के बुझ्नुपर्छ भने जब कुनै पनि मानिस आफूले गरेको गल्तीको महसुस गर्दै हामी कहाँ क्षमा माग्न आउँछ, तब उसलाई क्षमा गर्ने जिम्मेवारी हाम्रो काँधमा रहन्छ। भनेको कुनै पनि व्यक्तिले तपाईँलाई चोट पुर्याएको छ तर ऊ क्षमा माग्न आएको छ भने ऊ आउनाले नै, आउने कार्यले नै उसलाई क्षमा गर्न तपाईँलाई प्रभुमा बाध्य बनाउँछ अनि हामी प्रभुमा बाध्यकारी हुन्छौँ। परमेश्वरसँग यदि कुनै व्यक्ति साँच्चै ठिक सम्बन्धमा जिरहेको छ भने ऊ दयालु हुन्छ, ऊ कोमल हृदयको हुन्छ, ऊ क्षमाशील हुन्छ। एफएसी 4:22 त्यही सिकाइएको छ। तर अन्त्यको समयतिर लम्कँदै गर्दा परमेश्वरसँग वास्तवमा ठिक सम्बन्ध नभएको तर भक्तिको भेष धारण गर्ने मानिसहरूको हृदय चाहिँ मिलाप गर्न असम्भावी भएको हुनेछ। अर्को शब्दहरूमा हामी अब 3 पदमा त्यहाँ झुट्टा दोष लाउने भनेको छ। झुट्टा दोष लाउने, यो शब्द चाहिँ ग्रिकमा दियाबोलोस भन्ने शब्द हो। अनि यो शब्दलाई बाइबलमा चाहिँ ठाउँ ठाउँमा शैतान भनेर अनुवाद गरिएको छ। मत्ती 4:1 शैतान। दियाबोलोस शब्दको अर्थ के हो भने झुटा दोष लगाउने, यहाँ हाम्रो अनुवादमा भए जस्तै, र बदनाम गर्ने, दोषपूर्ण निन्दा चर्चाले भनेको झुटा दोष लगाइरहेछ। अनि यस्तो खालको दोषपूर्ण निन्दा चर्चाले, निन्दा चर्चा गर्ने व्यक्तिले कि त कसैको बारेमा आधा मात्र सत्य बताइरहेको हुन्छ कि त पुरै झुट फैलाइरहेको हुन्छ। यहाँ खालि झुट के अरे यहाँ दोष लगाउने मात्र भनेको छैन, तर झुट्टा दोष लगाउने भनिएको छ। झुट्टा दोष, जुन दोष लगाइरहेछ त्यो झुट हो, त्यो गलत हो। अनि यस्तो गर्ने व्यक्तिले चाहिँ प्राय आफूलाई राम्रो देखाउँछ अनि अरूलाई दोष लगाउँछ, झुट्टा खालको दोष लगाउँछ। आफूलाई राम्रो देखाउँछ र अरूलाई बदनाम गर्छ। अनि तर भक्तिको भेष धारण गर्नेहरूले अरूको बारेमा झुट्टा दोष नलगाउँ भनेर आफ्नो जिब्रोलाई बसमा राख्ने छैनन्। झुट्टा दोष लगाउने अन्तिम दिनहरूको मानिसहरू यस्तो हुन्छ। अर्को शब्द हो आत्मसंयम नभएका। दोस्रो तिमोथी 3:3 आत्मसंयम नभएका। अब ग्रिकमा चाहिँ यो आत्मसंयम नभएका भन्ने शब्द चाहिँ ग्रिकमा आक्रातिस भन्ने शब्दबाट आउँछ। अब यो शब्दलाई राम्रोसँग बुझौँ ल, ध्यान दिनु होला। आत्मसंयम नभएको भने के हो? यो चाहिँ ग्रिकमा आक्रातिस भन्ने शब्दबाट आउँछ, जसको यसको अर्थ के हो भने सामर्थ्यहीन हुनु भनेको सामर्थ्य नहुनु। कस्तो खालको आत्मसंयम? यसलाई किन आत्मसंयम भनेको भने यो संसारमा हरेक मानिस चाहिँ वास्तवमा पाप गर्न, खराब गर्न हरेक समयमा परीक्षित भइरहेको हुन्छ। अनि तर प्रभुको सहायताले परमेश्वरका जनहरू चाहिँ त्यो पापको, त्यो अधर्मको वा खराब इच्छाको वशमा नसुम्पिदिनलाई परमेश्वरबाट उनीहरूले सामर्थ्य लिन्छन् अनि सामर्थ्य हुन्छन्। तर यहाँ के बताइरहेको छ भने आत्मसंयम नभएको भनेको चाहिँ यस्ता खालका व्यक्तिहरू जसले चाहिँ आफ्नो खराब इच्छा र आफ्नो खराब उत्तेजनालाई वशमा राख्न सामर्थ्य हुँदैन। उनीहरू सामर्थ्यहीन हुन्छन् खराब इच्छा र उत्तेजनालाई वशमा राख्न। यसैलाई नै आत्मसंयम नभएको भनेको। अनि के हुन्छ भने उनीहरूले चाहिँ यस्ता आत्मसंयम नभएका व्यक्तिहरू जब परीक्षित हुन्छन्, उनीहरूले आफूलाई त्यो बाटोमा जानदेखि रोक्न उनीहरूसँग सामर्थ्य नभएकोले उनीहरूले आफैलाई त्यो खराब इच्छा र उत्तेजनाको वशमा सुम्पिदिन्छन्। अनि त्यसबाट के हुन्छ? खालि खराबी मात्र निस्कन्छ। यसरी भनौँ, उनीहरूको हातमा मोबाइल फोन होइन, तर मोबाइल फोनको हातमा उनीहरू छन्। उनीहरूले मोबाइल फोनमा खराब कुराहरू हेर्नदेखि आफैलाई रोक्न सक्दैनन् अनि उनीहरू त्यो अश्लील कुराहरूको दास भएका छन्। आजका मानिसहरू आत्मसंयम नभएका मानिसहरू हुन्। उनीहरूसँग मोबाइल छ अनि मोबाइल कम्पनीहरूले सस्तोमा डाटा दिन्छ, 3G data, अनि उनीहरूले जे मन लाग्छ त्यो चलाउँछन्। अनि उनीहरूले आफ्नो ज्ञानेन्द्रियहरूलाई, आफ्नो भावनाहरूलाई वशमा राख्न सामर्थ्यहीन भएका छन्, कमजोर भएका छन्। अनि त्यसैले खराब कुराहरू हेर्नदेखि आफूलाई रोक्न सक्दैनन्। ती अश्लील कुराहरूको दास भएका छन्। मानिसहरूलाई व्यभिचारले वशमा पारेको छ। थुप्रै मानिसहरू त्यसको वशमा फँसेका छन् आत्मसंयम नभएकोले, त्यसबाट निस्कने सामर्थ्य नभएकोले। त्यसैले आज थुप्रै गर्भपतन गराउने संस्थाहरू सक्रिय छन्। अब यो मोबाइल फोनको अश्लील कुराहरू र व्यभिचार चाहिँ एउटा दुईटा उदाहरण मात्रै हुन्। यी कुराहरू बाहेक त्यहाँ यस्ता अरू धेरै अभिलाषापूर्ण खराब इच्छाहरू हुन्छन् जसको वशमा मानिसहरू परेका छन्। त्यसबाट स्वतन्त्र हुनलाई सामर्थ्यहीन भएका छन्। किन यस्तो भएको छ भने एउटै कारण के हो भने परमेश्वरसँग वास्तविक सम्बन्ध नहुनु। गलाती 5:22 हामी के सिक्छौँ भने आत्मसंयम त खास पवित्र आत्माको फल हो। तर जो व्यक्ति प्रभुको आत्मामा हिँडिरहेको छैन त्यो व्यक्ति चाहिँ पापहरूबाट आफूलाई सुरक्षित राख्न सामर्थ्यहीन हुन्छ, उसमा सामर्थ्य पनि हुँदैन। त्यसैले आत्मसंयम नभएको। अर्को शब्द छ यहाँ कठोर। भक्तिको भेष धारण गर्नेहरू कठोर हुनेछन्। ग्रिकमा चाहिँ यो आनिमेरोस भन्ने शब्द हो। आनिमेरोस भनेको चाहिँ यो शब्दको अर्थ चाहिँ वास्तवमा कस्तो हो भने पाखे, यस्तो शब्द सुन्नुभएको होला, जङ्गली मान्छे, असभ्य भनेको नसधाइएको व्यक्ति, कसैलाई सधाउन नसक्ने, त्यस्तो शब्द हो यो कठोर भनेको चाहिँ। अहिलेको समय यस्तै छ, कठोर, कसैको बसमा नबस्ने, जङ्गली खालको, असभ्य खालको। जस्तै नेपालमा पनि जब गृहयुद्ध चलेको थियो, माओवादीहरूले त्यहाँ एकदम निर्मम हत्याहरू गरेका थिए। अनि त्यसको विचार गर्दाखेरि त्यस्तो निर्मम हत्या गर्न सक्ने साहस भएको व्यक्ति भनौँ, उनीहरू चाहिँ साँच्चै नसधाइएका जङ्गली पशु जस्तै कठोर देखिन्थे। कस्तो हृदय कठोर उनीहरूको, अनि कस्तो गर्न सकेको थियो, कसरी गर्न सकेको। तर वास्तवमा ती बेलाका माओवादीहरूले जुन हत्याहरू गरे, यदि त्यसलाई हामी कठोर भन्छौँ भने त्योभन्दा पनि अझ बढी हिंसाजनक दृश्यहरू आजकलका फिल्महरूमा छन्। त्यो बेला त माओवादीले केही व्यक्तिहरू मारे, तर अहिलेको फिल्महरू भएका हिंसाहरू, झगडाहरू, माटकार के अरे काटमारहरू कति हिंसाजनक छ। त्यो बाहेक अहिले मोबाइलमा खेलिने गेमहरू, पब्जी जस्तो भिडियो गेमहरू, यस्तो सब खेल्दै अनि यस्तो सब हेर्दै अहिलेको पुस्ता बढिरहेको छ, जिउँदैछन्। तर दुःख लाग्दो कुरा, त्यस पुस्तामध्ये क्रिस्चियन भनिनेहरू पनि छन्। चर्च जानेहरूको घर घरमा टिभी छ, जहाँ उनीहरू यस्तो हिंसाजनक दृश्यहरू फिल्ममा हेर्छन्, जहाँ उनीहरूका छोराछोरीहरूको हात हातमा मोबाइल फोन छ। कति कठोर बनाइरहेको होला हृदय उनीहरूको, कति जङ्गली बनाइरहेको होला ती कुराहरूले। अनि यो कुरा बुझेर हामी साँच्चै होसियार हुनुपर्छ हाम्रो घर परिवारमा। अनि वास्तवमा यो सब कुराहरूले चाहिँ संसारमा ख्रिस्ट विरोधीको निम्ति बाटो तयार हुँदैछ। हामी अर्को पनि हेरौँ, असललाई घृणा गर्ने। असललाई घृणा गर्ने। भक्तिको भेष धारण गर्नेहरूले पवित्र शास्त्रले असल कुराहरूको रूपमा प्रस्तुत गरेको हरेक कुरालाई घृणा गर्नेछन्। असललाई घृणा गर्ने, केलाई घृणा गर्छन् उनीहरूले? उनीहरूले असल शिक्षालाई घृणा गर्छन्, असल शिक्षकलाई घृणा गर्छन्, असल सङ्गीतलाई घृणा गर्छन्। अहिलेको समयमा अहिले चर्चहरूमा जानुहोस्, त्यहाँ तपाईँले खाँटी शिक्षा सिकाउन खोज्नुभयो भने तपाईँलाई घृणा गरिनेछ। मैले कति व्यक्तिहरूको गवाही सुनेको छु, जब उहाँहरू क्यारिजमेटिक चर्चमा हुनुहुन्थ्यो र वचनको खाँटी असल शिक्षाहरू सिकाउन खोज्नुभयो अलिअलि जानेकोले, उहाँहरू घृणाको पात्र बन्नुभयो। जब त्यहाँ खाँटी कुराहरू, असल कुराहरू हामी पक्रन थाल्छौँ, त्यसलाई लिन थाल्छौँ, अहिले चर्चहरूभित्र नै घृणा गरिन्छ। असललाई घृणा गर्ने समय हो अहिले, यो सत्यत्यागको समय हो। असल शिक्षा, असल शिक्षक, असल सङ्गीतलाई घृणा गर्छन्, असल आराधनालाई घृणा गर्छन्, असल पोसाकलाई घृणा गर्छन्। अझै सूची बनाउन सक्नुहुन्छ। अनि यो घृणा चाहिँ हामीले अहिले नै मानिसहरूले गरिरहेको हामी देख्छौँ, अहिले नै चर्चहरूमा हामी देख्छौँ। अहिलेको मानिसहरूको कानहरू चिलाउने भएकोले, आफ्नै हृदयको अन्धोपनाको कारण उनीहरू जुन असल छैन त्यसतर्फ उनीहरू झुक्छन्। उनीहरूले परमेश्वरको धार्मिकताको मापदण्डलाई घृणा गर्छन् अनि कसैको भलो होस् भन्ने उद्देश्यले सत्यको वचन प्रचार गर्नेलाई घृणा गर्छन्। अनि त्यो भनेको त असल कुरालाई घृणा गर्नु हो। यो अचम्म छ, किनभने यो भविष्यवाणी हाम्रो आफ्नै आँखाले देखिरहेका छौँ अनि यो अनुभव गर्ने व्यक्तिहरू पनि हामी जान्दछौँ। अर्को चाहिँ विश्वासघाती भनेको छ। 4 पदमा हामी आइपुगेका छौँ, 3:4, विश्वासघाती। यो शब्द चाहिँ यहूदा इस्करियोतीलाई बयान गर्न प्रयोग गरिएको छ। लुका 6:16 यहूदा इस्करियोती ऊ विश्वासघाती थियो। अनि कसरी भनेको छ भने लुका 6:16 16 पदमा, अनि याकुबको भाइ यहूदा र यहूदा इस्करियोती जो विश्वासघाती पनि भयो। विश्वासघाती यहूदा इस्करियोती जस्तै हुनेछन्। येशू ख्रीष्टसँगै हिँडेको थियो 3.5 वर्ष, तर ऊ विश्वासघाती थियो। अहिले म ख्रीष्टको हुँ भनेर चर्चहरूमा हिँड्ने व्यक्तिहरू विश्वासघाती हुनेछन्। यहूदा इस्करियोती चाहिँ आफ्नो स्वार्थ पूरा गर्नको निम्ति अरूलाई धोका दिने व्यक्तिहरू चाहिँ चर्च जानेहरू मध्येबाट नै हुनेछन्।
हेर्नुहोस्, अहिले मानिसहरू चर्च जाने व्यक्तिहरू, भक्तिको वेश धारण गर्नेहरू, उनीहरू हामी परमेश्वरका हौँ हलेलुया भन्दै हात उचाल्दै उफ्रिन्छन्, तर के साँच्चै उनीहरू विश्वास योग्य छन्? जोन फिलिप्सले आफ्नो टिप्पणीमा लेख्नु भएको छ, धोकेबाजहरू जहिले पनि छन्। येशूको साथमा यहुदा थियो र दाउदको साथमा अहितोपेल, अनि हामी भन्न सक्छौँ पावलको साथमा डेमास पनि थियो, तर ऊ विश्वासघाती भयो। विश्वासघाती मात्र होइन, जिद्दीवाल पनि हुनेछन्। जिद्दीवाल, ग्रिकमा चाहिँ यो प्रोपेतिस भन्ने शब्द हो। यसको अर्थ के हो भने टाउको अगाडि पारेर लड्नु। अब यसरी अनुवाद भयो, जिद्दीवाल शब्द टाउको अगाडि पारेर लड्नु। अब यो यसको अर्थ ठ्याक्कै के हो मैले ठ्याक्कै बुझ्न सकेको छैन, तर यसको भाव चाहिँ म बुझ्न सक्छु। यो शब्दलाई प्रेरित 19:26 पनि प्रयोग गरेको छ। प्रेरित 19:36 जहाँ चाहिँ एफेसस सहरमा त्यहाँ हुलदङ्गा मचिएको थियो अनि मानिसहरू कतिलाई त हामी त्यहाँ किन छौँ भन्ने पनि थाहा थिएन, तर ठुलो हुलदङ्गा मचिरहेको थियो, त्यही पनि उनीहरू कराइरहेका थिए। अनि एफेससको सहरमा त्यो सहरको हाकिमले हुलदङ्गा गरिरहेको भिडलाई सम्झाउँदै एउटा शब्द प्रयोग गरेका छन्। के भनेछन् भने, सोच विचार नगरिकन कुनै कुरा गर्नु हुँदैन। त्यही शब्द हो यो, जिद्दीवाल हुनु हुँदैन हामी, अर्थात् सोच विचार नगरिकन कुनै कुरा गर्नु। जिद्दीवाल भनेको चाहिँ अब यो टाउको अगाडि पारेर लड्नु भनेको के हो त म ठ्याक्कै बुझ्दिनँ, तर यो शब्दहरू हेर्दाखेरि जिद्दीवाल भनेको चाहिँ सोच विचार नगरिकनै हाम फाल्ने व्यक्ति हो, केही नसोचिकन हाम फालिहाल्ने व्यक्ति हो। भक्तिको वेश धारण गरेर पनि परमेश्वरको सिद्ध इच्छा र समयलाई नबुझिकन, हेर्नुहोस् अब राम्रोसँग बुझ्नु ल, सुन्नुहोस्। जिद्दीवाल भनेको चाहिँ कस्तो भने भक्तिको वेश त धारण गरेको छ यो व्यक्तिले, हलेलुया भन्छ, प्रभुलाई धन्यवाद भन्छ, तर कुनै पनि निर्णय गर्नु पर्यो भने, कुनै पनि अब म के गरौँ भनेर केही गर्नु पर्यो भने, आफ्नो इच्छा गर्नु पर्यो भने उनीहरूले चाहिँ परमेश्वरको सिद्ध इच्छा, परमेश्वरको समयलाई बुझ्दैनन्, बुझ्न चाहँदैनन्, तर उहाँको सिद्ध इच्छालाई नबुझिकन आफ्नो इच्छा अनुसार गर्न कुदिहाल्छन्। यस्ता व्यक्तिहरू चाहिँ हुन् जिद्दीवाल। कुनै पनि निर्णय गर्नलाई प्रभुसँग प्रार्थना गर्दैनन्, प्रभुको बाटो पनि हेर्दैनन्। उनीहरू एकछिन पर्खिएर शान्त भएर पवित्र शास्त्रमा खोजी गर्दै राम्ररी विचार र योजना गर्दैनन्, सल्लाहहरू लिँदैनन्। जिद्दीवाल भन्ने व्यक्ति यस्तो हो। उनीहरू लापरवाही हुँदै हतारमा आफ्नो उत्तेजना पुरा गर्न कुद्छन्, आफ्नो इच्छा पुरा गर्न कुद्छन्। अनि यस्ता व्यक्तिहरू चाहिँ सिकाउन सकिने किसिमका व्यक्तिहरू होइनन्। जिद्दीवाल भनेको थियो, त्यसैले टाउको अगाडि पारेर लड्नु, केही नसोचिकन हाम फालिहाल्नु, जिद्दीवाल। अर्को चाहिँ घमण्डले फुलिएका। घमण्डले फुलिएको यो शब्दको अर्थ चाहिँ धुवाले पुरै ढाकिनु, स्व अभिमानले फुलिनु भनेर यसलाई अर्थ लगाउनु भएको छ। यो यस्तो व्यक्ति हो जो आफैप्रतिको महान विचारहरूले फुलिएको छ, आफ्नै नजरमा अति महत्त्वपूर्ण मानिस भएको छ। किन? फेरि हामी दुई पदको सुरुमा पुग्छौँ, ऊ आफैलाई प्रेम गर्ने व्यक्ति हो, ऊ सेखीबाज हो, ऊ घमण्डी हो। घमण्डलाई चाहिँ फुलिने कुरासँग तुलना गरेको छ। फुलिने भनेको जे उसको ठिक आकार हो, वास्तविक आकार हो, त्योभन्दा ठुलो भएको छ, ऊ फुलिएको छ, ऊ भरिएको छ। यो व्यक्ति, यस्तो व्यक्तिहरूलाई प्रभुले साँच्चै विरोध गर्नुहुन्छ। अनि 4 पदको अन्तिम शब्द हामीले हेरिसक्यौँ, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। अब 5 पदमा हामी हेरौँ, उनीहरूको बारेमा अर्को चरित्र बताएको छ। भक्तिको वेश त धारण गर्ने, तर त्यसको शक्ति इन्कार गर्ने, यस्ता खालको उनीहरूको चरित्र यो। यहाँ सम्झनामा राखिराख्नुहोस् कि पावलले यहाँ कुनै नास्तिक मानिस, मूर्तिपूजक, चर्च कहिले नगएका मानिसहरूको कुरा गरेको होइन, तर आफूलाई क्रिस्चियन भनेर दाबी गर्ने मानिसहरूको कुरा गरेको। उनीहरू कस्तो व्यक्तिहरू हुन् भने, यहाँ बयान गरेको व्यक्तिहरू चाहिँ उनीहरू त्यस्ता व्यक्तिहरू हुन् जो चाहिँ चर्चहरूमा गएर चकटी तताउँछन्, जो चर्चको कामहरूमा जोसिलो पनि देखिन्छन्, तर वास्तवमा उनीहरू कपटी मात्रै हुन्। बाहिरपट्टि भक्तिको वेश धारण गरे पनि भित्रपट्टि त्यसको शक्ति इन्कार गरेको छ। अर्थात् उनीहरूसँग परमेश्वरसँग साँचो सम्बन्ध छैन, केवल खोक्रो धर्म मात्र छ। उनीहरूले भक्तिको शक्तिलाई इन्कार गर्छन्। यहाँ त्यही भनेको छ 5 पदमा, त्यसको शक्ति इन्कार गर्ने। त्यसको भनेको के को? भक्तिको शक्तिलाई इन्कार गर्ने। भक्तिको शक्ति भनेको के हो? भक्तिको शक्ति भनेको चाहिँ परमेश्वरको पवित्र शास्त्र हो, जसले हामीलाई आत्मिक रूपमा बढाउँदै लैजान सक्छ, तर उनीहरूले इन्कार गर्छन् त्यसलाई। भक्तिको शक्ति भनेको के हो? यो भनेको चाहिँ येशू ख्रीष्टको देह धारणदेखि लिएर स्वर्गारोहणसम्मको सबै सत्यता हो। तपाईँलाई याद छ, पहिलो तिमोथी 3:16 पावलले भक्तिको रहस्य सिकाएका थिए। भक्तिको रहस्य के हो? परमेश्वर शरीरमा प्रकट हुनुभयो, तर यसलाई इन्कार गर्छन् उनीहरू। होइन, शरीरमा होइन, येशू भन्ने व्यक्ति अर्कै हो, परमेश्वर होइन हो। यो कुराले इन्कार गर्छन् उनीहरूले। उहाँ आत्मामा धर्मी ठहरिनु भयो भनेको छ, स्वर्गदूतहरूद्वारा देखिनु भयो, उहाँ स्वर्गमा माथि लगिनु भएको छ, तर यी कुरालाई उनीहरू इन्कार गर्छन्। तर हामी आफ्नो विषयमा होसियार हुन सकौँ। उहाँको अनुग्रहद्वारा हामी आफैलाई, पैसालाई, मोजमजालाई होइन, तर हामी परमेश्वरलाई प्रेम गर्नेहरू हुन सकौँ। अनि 5 पदको अन्तिममा पावलले एउटा कडा आदेश दिएका छन्। त्यो आदेश के हो भने यस्ताहरूबाट पर बस, यस्ताहरूबाट पर बस। कति मानिसहरूले यो आदेशको भित्री मर्मलाई बुझ्न सक्दैनन्। अलिक धार्मिक देखा पर्ने मानिसहरूसँग घुलमिल हुँदा केही हुँदैन, उनीहरू पनि त क्रिस्चियन नै हो नि, हामी जस्तै चर्च जानेहरू त हो नि भनेर उनीहरूले धोका खान्छन् आफ्नै विषयमा। कोरिन्थीका मान्छेले त्यसै धोका खाइरहेका थिए, जसले बौरी उठाइको विषयमा झुटो शिक्षाहरू सिकाइरहेको थिए, उनीहरूसँग सङ्गत गरिरहेका थिए। अनि पावलले पहिलो कोरिन्थी 15:33 भन्नु पर्यो, धोका नखाओ, धोका नखाओ, खराब सङ्गतले असल चरित्रहरू बिगार्छन्। अनि कति मान्छेहरू छन् जसले चाहिँ अलिकति जयमसी भन्दै भने उनीहरूसँग एकदम घुलमिल भइहाल्छ नजाँचिकन। तर यहाँ हामीलाई स्पष्ट बताएको छ कि जुन व्यक्ति भक्ति मुताबिक जिउँदैन, जुन व्यक्तिले परमेश्वरको वचन आफ्नो जीवनमा लागू गर्दैन, हामी उनीहरूबाट पर बस्नुपर्छ, सङ्गति गर्नु हुँदैन। यो पर बस्छ भन्ने शब्द चाहिँ एक वचनमा छ भनेको हरेक व्यक्तिलाई दिएको आज्ञा हो। अनि यो चाहिँ मिडल भोइसमा छ भनेको यहाँ हामी आफैले आफैलाई गर्नुपर्ने, हामी आफैले आफूलाई पर राख्नुपर्छ। तिमोथीले पनि व्यक्तिगत हिसाबले यो निर्णय गर्नुपर्थ्यो आफैमा र आफैद्वारा यो आदेश पालन गर्नुपर्थ्यो। हामी अब 6 देखि 8 पदमा चाहिँ सत्यत्याग फैलाउनेहरूको तरिका हामी हेरौँ। 6 देखि 8 कसरी फैलाउँछन् सत्यत्याग उनीहरूले। अनि तिनवटा कुरा हामी देख्छौँ। पहिलो, उनीहरू चाल मारेर घरहरूभित्र पस्छन्। दोस्रो, उनीहरूले मूर्ख स्त्रीहरूलाई बसमा पार्छन्। तेस्रो, उनीहरूले सत्यको नक्कल गर्दै त्यसको विरोध गर्छन्। 6 देखि 8 पद पढौँ। किनकि ती यस्ताहरूमध्येका हुन् जो घरहरूभित्र चाल मारेर पस्छन् अनि पापहरूले दबिएका र नाना प्रकारका अभिलाषहरूद्वारा चलाएका मूर्ख स्त्रीहरूलाई बसमा पार्छन्, जुन स्त्रीहरूले सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आइपुग्न सक्दैनन्। अब जसरी यान्नेस र याम्ब्रेसले मोशाको विरोध गरे, उसरी नै तिनीहरूले पनि सत्यको विरोध गर्छन्। ती बुद्धि भ्रष्ट भएका र विश्वासको सम्बन्धमा रद्द भएका मानिसहरू हुन्। त्यसैले सत्यत्याग फैलाउने तरिका के रहेछ? पहिलो, उनीहरू चाहिँ चाल मारेर घरहरूभित्र पस्छन्। दोस्रो, उनीहरूले मूर्ख स्त्रीहरूलाई बसमा पार्छन्। तेस्रो, उनीहरूले सत्यको नक्कल गर्दै त्यसको विरोध गर्छन्। पहिलो हामी हेरौँ, उनीहरू चाल मारेर घरहरूभित्र पस्छन्। 8 पद 6 पदले त्यही भनेको छ, यिनीहरू त्यस्ता मध्येका हुन् जुन घरहरूभित्र चाल मारेर पस्छन्। उनीहरू आफ्नो सत्यत्यागमा अरूलाई पनि फसाउने योजना नै गर्ने व्यक्तिहरू हुन् भन्ने यहाँ बुझ्छौँ। उनीहरू घरहरूभित्रै बसेका छन्, घरहरूभित्र पस्ने योजना बनाएका छन्। अनि चाल मारेर भनेको चाहिँ कसरी हामी पस्छौँ भनेर धोका दिनलाई योजना बनाएका छन्। त्यसरी उनीहरू झुक्किएर घरभित्र छिरेको होइन। आफ्नो शिक्षालाई, सत्यत्यागमा अरूलाई फसाउन झुक्किएर छिरेका होइनन्। यिनीहरू चाल मारेर छिरिरहेका छन्। यसको अर्थ उनीहरू कहाँ कसलाई कसरी धोका दिन सकिन्छ भनेर युक्ति रचिरहेका छन् अनि चाल मार्छन्।
दोस्रो चाहिँ उनीहरू मूर्ख स्त्रीहरूलाई वशमा पार्छन् भनेको छ। उनीहरूको विशेष शिकार चाहिँ मूर्ख स्त्रीहरू हुन्। मूर्ख स्त्रीको मतलब के हो भने, मूर्ख स्त्री भनेको चाहिँ यसलाई अक्षरशः बुझ्ने हो भने सानी स्त्री भनेको, सानो भनेको चाहिँ यहाँ डेभिड अङ्कलले कसो लेख्नु भएको छ भने सानो भनेको चाहिँ उसको आकारमा वा आकृतिमा सानो होइन, साइजमा, तर नैतिक चरित्र र बुद्धिमा सानो। मूर्ख भनेको त्यो जुन मापदण्डमा ऊ बढ्नुपर्छ ऊ नबढेको, नैतिक आचरणमा बुद्धिमा जति बढ्नु पर्थ्यो त्यति नभएको, सानी हो, त्यसको कदमा त्यसको उचाइमा सानी। यहाँ विचार गर्नुहोस् कि शैतानले स्त्रीहरू कमजोर पात्रहरू हुन् भन्ने जान्दछ अनि आफ्नो शिकार उनीहरूलाई बनाउँछ, यस्तो कमजोर स्त्रीहरूलाई आफ्नो शिकार बनाउँछ। अदनको बगैँचामा शैतानले त्यही गर्यो। शैतान चाहिँ आदम कहाँ गएन त्यो फल खुवाउनलाई, धोका दिनलाई, तर ऊ हव्वा कहाँ गयो र मनाही गरेको रुखको फल खान उक्सायो अनि सफल पनि भयो शैतान। अहिले पनि शैतानले चाहिँ घरहरूभित्र भएका मूर्ख स्त्रीहरूलाई फसाउन खोज्छ। तर अब हामीले यहाँ राम्रोसँग हेर्नुपर्छ, मूर्ख स्त्री भनेको कस्तो कुरा, कस्तो स्त्रीहरूको कुरा गरेको, कस्तो स्त्रीहरूलाई यहाँ मूर्ख स्त्री भन्नुभएको। पहिलो कुरा, मूर्ख स्त्री चाहिँ ती हुन् जो चाहिँ पापहरूले दबिएका छन्। 6 पद त्यही भएर छ, मूर्ख स्त्री ती हुन् जो पापहरूले दबिएका हुन्छन्। मूर्ख स्त्रीहरू ती हुन् जो नाना प्रकारका अभिलाषहरूद्वारा चलाइएका हुन्छन्, 6 पद अनुसार। अनि मूर्ख स्त्रीहरू चाहिँ ती हुन् जसले सधैँ सिक्छन् तर सत्यको ज्ञानमा आइपुग्न सक्दैनन्। भनेको यहाँ कस्तो स्त्रीहरूको कुरा गरेको छ भने यहाँ त्यस्ता स्त्रीहरूको कुरा गरेको छ जो चाहिँ विभिन्न चर्चहरूद्वारा ठाउँ ठाउँमा आयोजना गरेको बाइबल तालिम अनि कन्फरेन्स जे जे छ त्यहाँ कुदिरहेछन् उनीहरू, तर सत्यको ज्ञानमा आइपुगेका छैनन्। यी त्यस्ता स्त्रीहरू हुन् जो चाहिँ विभिन्न सभाहरूमा जान्छन्, विभिन्न माध्यमहरूबाट अडियो प्रचार सुन्छन् होला, पुस्तकहरू पढ्छन् होला, तरै पनि उनीहरूको आत्मिक जीवन चाहिँ जहाँको तहीँ छ, कतै पनि पुगेको छैन। उनीहरू सत्यको ज्ञानमा आइपुग्न सकेका छैनन्, किनभने बाइबल हातमा भए पनि अनि प्रचार कानमा भए पनि उनीहरूको हृदयमा चाहिँ पापहरूद्वारा आफैलाई दबाउन दिएका छन्। पापहरूलाई उनीहरूको हृदयलाई दबाउन दिएका छन्, पापहरूलाई उनीहरूमाथि शासन गर्न दिएका छन्। उनीहरूको जीवनमा मूर्तिहरू छन्। उनीहरू सत्यको ज्ञानमा नआइपुग्नुको कारण के हो भने अर्को कारण चाहिँ उनीहरूको जीवनमा नाना प्रकारका अभिलाषाहरू छन्। बाइबलले बताउँछ, याकुबको पुस्तकमा याकुबले बताएका छन् कि मानिस भित्रको उसको आफ्नै अभिलाषाले खिचेर फसेर परीक्षामा पर्छ अनि त्यही कारणले पापलाई जन्माउँछ अनि पापले मृत्युलाई जन्माउँछ। स्त्रीहरू चाहिँ यस्तै अभिलाषाहरूमा जिउने स्त्रीहरू हुन्। तर स्त्रीहरू यस्तो मूर्ख हुनु आवश्यक छैन। पुरुषहरू चाहिँ स्त्रीहरू पनि उही अनुग्रहले बचाएका छन्। पुरुषहरू चाहिँ स्त्रीहरू पनि उही अनुग्रहमा खडा हुन्छन्। येशू ख्रिस्ट उनीहरूको पनि, स्त्रीहरूको पनि बुद्धि हुनुहुन्छ। स्त्रीहरू बुद्धिमती हुन सक्छन्। बाइबलमा बुद्धिमतीहरू स्त्रीहरूको प्रशस्त नमुनाहरू छ। पुरानो नियममा हामी विचार गऱ्यौँ भने त्यहाँ बुद्धिमती स्त्रीहरू छन्। अबिगेल, शमूएलको आमा हन्ना, रुथ, एस्तर। नयाँ नियममा चाहिँ विधवा हन्ना मन्दिरमा बस्ने, मरियम, प्रिस्किल्ला, तबिथा, यस्ता स्त्रीहरू प्रशस्त छन्। उनीहरू मूर्ख छैनन्। हितोपदेश को पुस्तक 31 अध्यायमा गुणवती स्त्रीको कुरा गर्दा त्यहाँ बताएको छ कि त्यो गुणवती स्त्रीले बुद्धिमानी साथ मुख खोल्छ। हरेक स्त्रीले प्रभुको भय मान्दै आफ्नो जीवनमा पाप र अभिलाषालाई ठाउँ नदिने हो भने उनीहरू सत्यको ज्ञानमा आउन सक्छन्, शैतानको छलबाट सुरक्षित हुन्छन्। मुख्य कुरा के हो भने परमेश्वरको वचनलाई आफ्नो हृदयमा ठाउँ दिनु। मुख्य कुरा के हो भने पत्रुसले भने चाहिँ सबै छल वैरभावहरू टाढा गर्दै, अभिलाषहरू टाढा गर्दै परमेश्वरको वचनलाई ग्रहण गर्नु हो मुख्य कुरा त्यो, चाहे स्त्रीहरू चाहे पुरुषहरू। तर विशेष गरी स्त्रीहरू चाहिँ घरहरूमा हुने भएकोले सत्यत्यागीहरूको निशाना चाहिँ यही स्त्रीहरू हो। उनीहरूको काम गर्ने तरिका के छ अर्को? उनीहरूले सत्यको नक्कल गर्दै त्यसको विरोध गर्छन्। अनि यहाँ 8 पदमा चाहिँ पावलले उनीहरूको काम गराइलाई, काम गर्ने शैलीलाई चाहिँ यान्नेस र याम्ब्रेस नाम गरेका व्यक्तिहरूसँग तुलना गरेका छन्।
यी दुई मानिसहरू चाहिँ मिश्रमा मोशाको विरोध गर्ने दुईजना जादुगरहरू थिए। प्रस्थानको पुस्तकमा अब हामीलाई थाहा छ, तपाईँलाई पढ्नु भएको छ, उनीहरूको नाम त उल्लेख गरेको छैन त्यहाँ, तर यहाँ नयाँ नियममा उनीहरूको नाम उल्लेख गरेको छ। यी व्यक्तिहरूले चाहिँ मोशा र हारुन फारोको सामु उपस्थित भएर इजरायलीहरूलाई जान देऊ भनेर प्रभुले भन्नुभएको हो भनेर प्रमाण दिनलाई उनीहरूले आश्चर्य कर्म गरेका थिए, लट्ठीलाई सर्प बनाएका थिए। अनि त्यसपछि एक दुईवटा विपत्तिहरू पनि, सुरुको विपत्तिहरू, यो सब अलौकिक आश्चर्य कर्मलाई यी व्यक्तिहरूले चाहिँ शैतानी शक्तिद्वारा नक्कल गरेका थिए। प्रस्थान 7 अध्याय पढ्न सक्छौँ। अचम्म मान्नु पर्दैन, किनभने शैतानले पनि आश्चर्य कर्म गर्न सक्छ। महासङ्कष्टकालको समयमा उसले सार्वजनिक रूपमा नै त्यस्ता आश्चर्य कर्महरू गरेर धोका दिनेछ ख्रिस्ट विरोधीद्वारा। तर हामीले के बुझ्नुपर्छ भने यी व्यक्तिहरू यान्नेस र याम्ब्रेसले आफ्नो जादुगरीद्वारा केवल मोशा र हारुनको नक्कल मात्र गरेका होइनन्, तर बरु के गरेका हुन् भने विशेष गरी चाहिँ मोशा र हारुनले जुन परमेश्वरको सन्देश ल्याएका थिए अनि जुन परमेश्वरबाट यो सन्देश आएको हो भनेर दिनलाई उनीहरूले प्रमाण दिएका थिए, यी दुईजनाले चाहिँ त्यो सन्देशलाई नै मूल्यहीन तुल्याउँदै मोशा र हारुनले ल्याएको सत्यताको विरोध गरेका थिए। यी व्यक्तिहरूले खालि आश्चर्य कर्म मात्र गर्नु उनीहरूको दोष होइन, तर उनीहरूले ल्याएको सन्देशलाई विरोध गर्नु, परमेश्वरलाई विरोध गर्नु, उहाँको सन्देशलाई मूल्यहीन तुल्याउनु, सत्यताको विरोध गर्नु, यो उनीहरूको गल्ती थियो। हामी झुटा शिक्षकहरूबाट अलग रहनुपर्छ, किनभने उनीहरूले पनि सत्यताको विरोध गर्छन्। अहिले झुटा शिक्षकहरूले यान्नेस र याम्ब्रेस जस्तो आश्चर्य कर्म गर्दैनन्, तर प्रभुका सेवकहरू जस्तो नक्कल गर्दै सत्यताको विरोध गर्छन्। यस्ता सत्यत्यागीहरूले परमेश्वरको वचनलाई नै इन्कार गर्छन् र सत्यको वचनको प्रचारकहरूको सन्देशलाई पनि इन्कार गर्छन्। त्यसैले उनीहरू बुद्धिभ्रष्ट भएका मानिसहरू हुन्। उनीहरूले विश्वासलाई नै रद्द गरेका छन् भनेको छ। हेर्नु त यहाँ 8 पदमा, ती बुद्धिभ्रष्ट भएका र विश्वासको सम्बन्धमा रद्द भएका मानिसहरू हुन् भनेको। त्यस्ता सत्यत्यागी व्यक्तिहरूले चाहिँ एक त उनीहरूको बुद्धि भ्रष्ट भएका छन्, अनि मुख्य कुरा त उनीहरूले विश्वासलाई नै रद्द गरेका छन्। यो 8 पदमा विश्वास भन्ने शब्दको अगाडि चाहिँ डेफिनेट आर्टिकल प्रयोग गरेको छ। भनेको खालि कुनै विश्वासलाई होइन, तर उक्त विश्वासलाई, त्यो विश्वासलाई रद्द गरेको छन्। कुन विश्वासलाई? हामीलाई सुम्पिएको विश्वासलाई, हामीलाई सुम्पिएको पवित्रताको सङ्गालोलाई, हामीलाई सुम्पिएको सत्यताको सङ्गालो, त्यसलाई विश्वास भन्छौँ। हामी के विश्वास गर्छौँ हो, त्यो सत्यताको सङ्गालोलाई नै उनीहरूले रद्द गरेका छन्। रद्द भनेको चाहिँ प्रमाणित नभएको, तिरस्कृत, मूल्यहीन, बेकम्मा भनेर अनुवाद गरेको छ पहिलो कोरिन्थी 9:27 मा। त्यसैले त्यस्ता मानिसहरू हुन् जसले विश्वासको सङ्गालोलाई नै मूल्यहीन र बेकम्मा ठानी तिरस्कार गरेका छन्। यही कारणले उनीहरूको बुद्धि भ्रष्ट भएका छन्। यही कारणले उनीहरू सत्यत्यागीहरू हुन्। 9 पदमा अन्तिममा हामी हेर्नेछौँ कि अन्तिममा हाम्रो बुँदा सत्यत्यागीहरू अरू अघि बढ्ने छैनन्। 9 पद पढौँ। तर तिनीहरू अरू अघि बढ्ने छैनन्, किनकि तिनीहरूको मूर्खता सबै मानिसहरूका प्रकट हुनेछ, जसरी उनीहरूको पनि प्रकट भएको थियो। 9 पदमा उनीहरूको अन्त्यको बारेमा पावलले बताएका छन् दुईटा कुरा, कि उनीहरू अरू अघि बढ्ने छैनन् र दोस्रो चाहिँ तिनीहरूको मूर्खता सबै मानिसहरूकहाँ प्रकट हुनेछ। पहिलो चाहिँ तिनीहरू अरू अघि बढ्ने छैनन्। अब यो भनेको चाहिँ तिनीहरू यो संसारबाट पुरै हराएर जानेछन् भन्न खोजेको अवश्य पनि होइन, किनभने 3 अध्यायको 13 पदमा पावलले अब के भन्न लागिरहेका छन् भने दुष्ट मानिसहरू र बहकाउनेहरू धोका दिँदै धोका खाँदै झन झन खराब हुँदै जानेछन्। उनीहरू संसारबाटै हराएर जानेछन् भन्न खोजेको होइन। कतिले त्यही सिकाउँछ, सुसमाचार प्रचार हुन्छ अनि यी व्यक्तिहरू पुरै हट्नेछ, यहाँ सब असल, त्यो गलत हो। तर यहाँ पावलले के भन्न खोजेका हुन् भने अघि बढ्ने छैनन् भनेको चाहिँ के भन्न खोजेका हुन् भने सबै कुरा परमेश्वरको हातमा छ। उहाँले तिनीहरूलाई एउटा बिन्दुसम्म जान दिनुहुन्छ, एउटा घेरासम्म जान दिनुहुन्छ। तर यी व्यक्तिहरूले आफू त पुरै नाश भएर नगए पनि, उनीहरू झन् झन् बढ्दै गए पनि यी व्यक्तिहरूले परमेश्वरको साँचो मण्डलीलाई पुरै हानि पुर्याउन सक्ने छैनन्। परमेश्वरको मण्डलीलाई केही हानि गर्न सक्ने छैनन्, किनभने येशू ख्रीष्ट नै यो मण्डलीको निर्माण गर्ने काममा सक्रिय हुनुहुन्छ। हो, उनीहरूले शिकारहरू त भेट्टाउने छन्, घर घरमा पसेर मूर्ख स्त्रीहरू शिकारहरू भेटाउने छन्, तर ख्रीष्टको मण्डली चाहिँ यसको बारेमा के भन्नुभएको छ भने नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्, मत्ती 16:18। त्यसैले उनीहरू अरू अघि बढ्ने छैनन्। परमेश्वरले उनीहरूलाई एउटा ठाउँमा रोक लगाउनुहुन्छ, उहाँको मण्डलीलाई उहाँले सुरक्षा दिनुहुन्छ। दोस्रो कुरा चाहिँ तिनीहरूको मूर्खता सबै मानिसहरू कहाँ प्रकट हुनेछ। उनीहरू मूर्ख हुन् भन्ने कुरा हामी यहाँ सिक्छौँ। तर यहाँ भन्नुभएको छ जसरी उनीहरूको पनि प्रकट भएको थियो, 9 पदको अन्तिममा, जसरी उनीहरूको को यो उनीहरू भनेको यो चाहिँ 8 पदको यान्नेस र याम्ब्रेस, ती जादुगरहरूले चाहिँ मोसाले गरेको केही आश्चर्य कर्महरूको नक्कल त गरे, तर एउटा हदसम्म मात्रै, एउटा सिमाना थियो त्यहाँ। उनीहरूले मोसा र हारूनले गरेको सबै आश्चर्य कर्मको नक्कल गर्न सकेनन्। अनि अन्तिममा गएर उनीहरूले के स्वीकार गरे भने प्रस्थान 8 अध्यायमा हामी सक्दैनौँ, यो त परमेश्वरको औँली हो भनेर स्वीकार गरे। अनि त्यसपछि के भयो? यी यान्नेस र याम्ब्रेस आफै पनि बाँकी रहेका विपत्तिहरूको न्यायभित्र परे। त्यसैले उनीहरूको मूर्खता प्रकट भयो। त्यहीँ पनि ख्रीष्टको न्यायासनमा चाहिँ उहाँले यी सत्यत्यागीहरूको मूर्खता सबै मानिसहरूकहाँ प्रकट गरिदिनुहुनेछ। उनीहरूको मूर्खता, उनीहरू मूर्ख रहेछन् भन्ने कुरा प्रकट हुनेछ। यसको थोरै नमुना हामी मत्ती 7 देख्छौँ, त्यहाँ जाउँ अनि अन्त गर्नेछौँ। मत्ती 7:15-23 पदको खण्डमा त्यहाँ चाहिँ झुटा शिक्षकहरूको कुरा गरेको छ। अनि येशूले बताउनु भएको छ उनीहरूदेखि होसियार रहनु। 21, 22 र 23 पद हामी हेरौँ। मत्ती 7:21-23। मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुने मेरो पिताको इच्छा पालन गर्छ। 22। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाममा दुष्टात्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि अब उनीहरूको मूर्खता प्रकट हुनेछ 23 पदमा। अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। त्यति मात्र होइन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। यी व्यक्तिहरूले चाहिँ आफ्नो भविष्यवाणी गर्ने काम, दुष्ट आत्मा निकाल्ने काम, अनेकौँ अचम्मका कामहरू नै उनीहरूको मुक्तिको ग्यारेन्टी हो भनेर सम्झिएका रहेछन्। त्यो गलत थियो। तर हामी चाहिँ ख्रीष्ट येशूको क्रुसको रगत नै हाम्रो मुक्तिको ग्यारेन्टी हो भनी बुझ्दछौँ। अनि त्यसैको आधारमा उहाँले हामीलाई चिन्नुहुन्छ। तर जसले सुसमाचार बिगार्छन् उनीहरू कुकर्म गर्नेहरू हुन्, उनीहरूको मूर्खता सबैकहाँ प्रकट गरिनेछ। अन्तिममा एउटा पद हामी पढौँ, दोस्रो तिमोथी 3:14 पावलले भन्छन्, तर तिमी चाहिँ तिमोथी यी कुराहरू कसबाट सिकेका हौ सो जानेर आफूले सिकेका र निश्चय भएका कुराहरूमा लागिबस। अब यहाँसम्म 3 अध्यायको 1-9 सम्म सत्यत्यागीहरूको बारेमा कुराहरू बताएपछि तिमोथीलाई उत्साह दिनलाई पावलले अब दुईटा कुरा गर्नेछन्। पहिलो चाहिँ पावलले आफ्नै नमुना देखाउनेछन्, तिमोथी मलाई हेर, मेरो नमुना हेर। अनि दोस्रो चाहिँ पावलले पवित्र शास्त्रको प्रभावकारिताको बारेमा बताउनेछन्, जसद्वारा तिमोथी अघि बढ्न सक्थ्यो। अनि प्रभुको इच्छामा आउने हप्ता हामी त्यही हेर्नेछौँ।